नमस्कार, म टिकाराम केसी। म तपाईँहरूको माझमा आज बचतको विज्ञान भिडियो लिएर आएको छु कि हामीले हरेक समयमा, हामीले हरेक दिनमा, हरेक महिनामा, वार्षिक रूपमा हरेक क्षेत्रमा जुन प्रकारको आम्दानी गर्ने गर्छौँ, त्यो आम्दानीलाई हाम्रो परम्परागत शैलीमा हामीले गरिरहेको व्यवहार के हो त भन्दा, खर्च गर्दै जाने क्रममा जहाँनिर बचावट हुन्छ, जहाँनिर जति पैसा बच्छ त्यही पैसा मात्रै हामीले लगानी गर्ने, बचत गर्ने बानीको विकास गरेका हुन्छौँ। त्यो परम्परागत शैलीमा हामीले गरेको लगानी, त्यो परम्परागत शैलीमा हामीले गरेको बचत हाम्रो निम्ति अब चाहिँ काफी हुन सक्दैन। त्यसैले हाम्रो निम्ति हरेक समयमा आवश्यक पर्ने खर्च जुटाउनको निम्ति हामीले आम्दानी हुन बित्तिकै केही पर्सेन्ट, तपाईँ 10% सक्नुहुन्छ भने 20% सक्नुहुन्छ, त्यो पर्सेन्टलाई तपाईँले चाहिँ अनिवार्य रूपमा बचत गर्ने बानीको विकास गर्नुहोस्। त्यसपछि त्यो बचत गरिसके पश्चात त्यो बचतलाई यदि सानो मात्रामा मात्रै छ भने तपाईँले खुत्रुकीमा राख्न सक्नुहुन्छ। यदि अलि ठुलो 8-10 हजारको छ भने तपाईँले चाहिँ बैङ्कको वालेटमा, बचत खातामा, चल्ती खातामा राख्न सक्नुहुन्छ। 4-5 लाखको छ भने त्यसलाई फिक्स डिपोजिटमा राखेर पनि हामीले बचत गर्न सक्छौँ। त्योभन्दा बढी अझै हो भने हामी चाहिँ जग्गा जमिनमा पनि लगानी गर्न सक्छौँ। त्यसपछि गएर चाहिँ हामी अरू बैङ्कहरूमा चाहिँ अहिले चाहिँ चक्रिय ब्याज दिने बैङ्कहरू पनि हामीले पाउन सक्छौँ, खोज्न सक्छौँ। चक्रिय ब्याज दिने, सक्रिय दरमा हामीलाई ब्याज दिने बैङ्कहरू खोजेर पनि हामी त्यहाँ बचत गर्न सक्छौँ। हामी बिमाहरूमा लगानी गर्न सक्छौँ। हामी बैङ्क बजारमा चलिरहेको अहिले सेयर बजारमा लगानी गर्न सक्छौँ। त्यसैले हामीले गरेको आम्दानीलाई हरेक क्षेत्रमा त्यसरी चाहिँ पर्सेन्ट विभाजन गरेर हामीले बचत गर्ने बानीको विकास गऱ्यौँ भने पक्कै पनि हामी हाम्रो जीवनलाई सुखमय बनाउनको निम्ति, हाम्रो जीवनलाई सफल बनाउनको निम्ति टेवा पुग्ने प्रकारको लागि हामीले चाहिँ बचत गर्ने बानीको विकास गरौँ। बचत भनेको सधैँ शून्य जोखिममा हुन्छ। हाम्रो बचतमा कुनै पनि जोखिम हुँदैन। त्यो जोखिम बिनाको उठ्ने बचतलाई हामीले चाहिँ भोलिको रूपमा हामीले चाहिँ सफल गर्नको निम्ति अगाडि बढ्न सक्छौँ। Thank you.